तिमिहरू संसारका ज्योति हो र डाँडामा बसालेको घर लुक्न सक्दैन। मत्ती 5 अध्यायको 14 हामी परमेश्वर येशू ख्रीष्टले भन्नुभएका हामी नुन हौ, हामी ज्योति हौ भन्ने कुराहरू हामी पाउँदछौँ। र तपाईँले पनि यो प्रश्न छ, हामीले पनि यो प्रश्न छ आज कि हामी ज्योति हौ या हामी नुन हौ, जसले स्वाद दिँदैछ, जसले अन्धकारमा ज्योति दिँदैछ, जसले उदाहरणीय बनेर संसारलाई येशू ख्रीष्टलाई चिनाउँदैछ, परमेश्वरलाई महिमा हामी चढाउँदैछौँ। यदि हामी परमेश्वरको वचन मत्ती 5 अध्यायको 13 हामी हेर्छौँ भनेपछि, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिने र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। जब हामी ख्रीष्टमा हुन्छौँ, जब हामीले ख्रीष्टलाई पायौँ, हामी ज्योतिका सन्तान भयौँ र ज्योतिको सन्तानले ज्योति झैँ काम गर्न जरुरी छ। र येशू ख्रीष्टले पनि हामीले भन्नुभएको छ, तिमीहरू संसारका ज्योति हौ। र हामी ज्योति भएर हामी जिउँदैछौँ भनेपछि हामी उदाहरणीय भई जिउनुपर्छ भन्ने कुरा हामी यो पदमा, यो वचनमा हामी पाउँदछौँ, ताकि तिमीहरूका पिताको महिमा गरून्। हाम्रो सुकर्म, हाम्रो त्यो प्रकाश, हामीमा भएको त्यो उदाहरणीय जीवन र ख्रीष्टले हामीलाई सिकाउनु भएको वचनमा आधारित जीवन र हाम्रा व्यवहारहरूमा अरू व्यक्तिले, संसारका व्यक्तिले र हाम्रा आस पडोसले, हाम्रा साथीभाइले हाम्रो जीवन एउटा उदाहरणीय देख्न जरुरी छ। ख्रीष्टलाई हाम्रो जीवनबाट झल्काउन जरुरी छ। एउटा ज्योति बनिकन, एउटा नुनको स्वाद, नुनले जसरी स्वाद दिन्छ त्यसरी नै त्यो व्यक्तिहरूलाई हामीले त्यो स्वाद दिन जरुरी छ। तर हामीसँग त्यो जीवन छैन भनेपछि संसारमै हामी छौँ, संसार जस्तै हामी हिँड्दैछौँ, संसारको रीतिरिवाजमा अथवा संसारको व्यक्तिले जसरी त्यो गलत तरिकाले व्यवहार गर्दछ, गलत तरिकाले जीवन जिउँदैछ, हामी त्यसैमा छौँ भनेपछि पक्कै पनि हामीसँग त्यो ज्योति छैन। हामी संसारमा अन्धकारमा हामी चम्किँदैछौँ, हामी नुनले जस्तै स्वाद दिँदै हामी छैनौँ। तर यदि हामी उदाहरणीय जीवन जिउँदैछौँ भनेपछि हामी त्यो स्वाद दिँदैछौँ, हामी त्यो ज्योति, त्यो अन्धकारमा हामी एउटा उदाहरणीय भइकन हामी जिउँदैछौँ। एउटा म उदाहरण दिन चाहन्छु। जस्तै कुनै व्यक्ति, म एउटा अन्धकारमा जिएको व्यक्ति हो, म व्यभिचारमा जिउँदैछु, म गलत तरिकाले आफ्नो व्यवहारहरूमा जिउँदैछु र म संसारिक तरिकाले मोज मजामा जिउँदैछु। तर एकजना व्यक्तिले मलाई उदाहरणीय भइकन देखाउँछ कि व्यभिचार गर्नु हुँदैन र ती कुराहरू सिकाउँछ मलाई, ती कुराहरू मलाई व्यवहारबाट देखाउँछ र संसारका रीतिरिवाज मोज मजादेखि अलग रहनुपर्छ भन्ने कुरा मैले उसको जीवनबाट देख्छु, उदाहरणीय भइकन उसले मलाई देखाउँछ भनेपछि त्यो व्यक्ति चाहिँ मेरो निम्ति एउटा ज्योति दिने व्यक्ति हो, मेरो निम्ति चाहिँ त्यो स्वाद दिने व्यक्ति हो। तर त्यो व्यक्ति पनि मसँगै अन्धकारमा जिउँदैछ, मसँगै एउटा व्यभिचारमा जिउँदैछ भनेपछि त्यो व्यक्ति पनि मसँगै अन्धकारमा छ। मैले एउटा उदाहरण दिएँ तपाईँहरूलाई यो बुझ्नको निम्ति। र त्यसै गरी यदि हामी ज्योतिमा छौँ भनेपछि, हामी यदि ज्योतिका सन्तान हो भनेपछि त्यो अन्धकारमय संसार अथवा अन्धकारमय ख्रीष्टलाई नचिन्ने व्यक्ति अथवा अन्धकार गलत तरिकाले परमेश्वरको वचन विरुद्ध हिँड्ने व्यक्तिमा हामीले उदाहरणीय भई जिउन जरुरी छ। र संसारको व्यक्तिले हाम्रो परमेश्वरको महिमा हामीमा देख्नेछ। र भनिएको छ 16ले, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्। मानिसहरूको सामु हामी उदाहरणीय बन्न जरुरी छ। अहिलेको समयमा परमेश्वरको वचन हामी आफ्नो जीवनबाट पनि हामी सुनाउन सक्छौँ, व्यवहारबाट हामी सुनाउन सक्छौँ। मानिसहरूले प्रश्न गर्न सक्छ, तपाईँ को हुनुहुन्छ, कसरी तपाईँको जीवनमा परिवर्तन आयो, कसरी तपाईँमा यो किसिमको परिवर्तन, कसरी एउटा प्रश्न मान्छेले गर्न सक्छ। र त्यो समयमा हामी परमेश्वर येशू ख्रीष्टको बारेमा, वचनको बारेमा हामी सिकाउन सक्छौँ कि ख्रीष्टले हामीलाई, मलाई यो किसिमको व्यवहार गर्न, यो किसिमको जीवन जिउन सिकाउनुहुन्छ भन्ने कुराहरू। र त्यो तरिकाले हामी गयौँ भनेपछि अरू व्यक्तिले ख्रीष्टलाई एक्सेप्ट गर्ने अथवा ख्रीष्टमा जिउने व्यक्ति चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा हामी पाउन सक्छौँ। पहिलो पत्रुस 2:12 पनि हामीलाई यी कुराहरू नै बताउन खोजेको छ। म पढ्न चाहन्छु। अन्य जातिहरूको बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूमा का असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। यसो पनि हामी परमेश्वरमा रहेर, ख्रिस्टमा रहेर असल जीवन जिउनुपर्छ र मानिसहरूको बीचमा हाम्रो जीवन उदाहरणीय हुन जरुरी छ र त्यसबाट परमेश्वरको महिमा हुनेछ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। रोमी 2 अध्यायको 17 देखि हामी 24 सम्म हेर्छौँ भनेपछि अन्य जातिहरूको बीचमा अथवा संसारका व्यक्तिहरूको बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। अथवा ख्रिस्टको नाउँ अरूले लिँदा पनि ख्रिस्टसँग जिउने व्यक्ति पनि यस्तो हुन्छ भन्ने कुराहरू पनि हामी सुन्छौँ। क्रिस्चियन पनि यस्तो हुन्छ अथवा ख्रिस्टले विश्वास गर्ने व्यक्ति पनि यस्तो हुन्छ भन्ने कुराहरू अन्य व्यक्तिहरूबाट हामी सुन्छौँ। र यो कुराहरू अहिलेको समयमा धेरै बढेको छ। केही क्रिस्चियन भएर पनि व्यभिचारमा लागेको, क्रिस्चियन भएर पनि एउटा लागु पदार्थ सेवन गर्ने, क्रिस्चियन भएर पनि एउटा उदाहरणीय जीवन जिउन नसक्ने, क्रिस्चियन भएर पनि आपराधिक कुराहरूमा संलग्न हुने कुराहरू पनि हामी यो समाजमा बढेको हामी पाउँदछौँ। तर क्रिस्चियन हुनु मात्र ठुलो कुरा होइन, ख्रिस्टलाई विश्वास गरिकन ख्रिस्टलाई अँगाल्नु र परमेश्वरको वचनमा जिउनु ठुलो कुरा हो। तर एउटा क्रिस्चियनलाई, एउटा ख्रिस्टलाई अथवा चर्च जाने व्यक्तिलाई हामी क्रिस्चियन भन्छौँ। र त्यो समाजले हामीलाई के भन्दछ भनेपछि जब एउटा क्रिस्चियनिटी अथवा क्रिस्टियानिटीको व्यक्तिले जब कुनै पाप गर्दछ, अधर्मको कुरा गर्दछ, अपराधिक कुरामा संलग्न हुन्छ भनेपछि मानिसले प्रश्न उठाउँदछ कि क्रिस्चियन पनि यस्तो हुँदो रहेछ, ख्रिस्टलाई विश्वास गर्ने व्यक्ति पनि यस्तो हुँदो रहेछ। यी कुराहरूद्वारा नै अन्य जातिहरूमा तिमीहरूद्वारा नै निन्दित भएको छ भन्ने कुरा हामी पाउँदछौँ। यी कुराहरूले नै ख्रिस्टको नाउँलाई बदनाम गरेको कुरा हामी पाउँदछौँ। त्यसकारण जे कुरा हामीले सिकेका छौँ, जे कुरा हामीले बुझेका छौँ ख्रिस्टमा, त्यो कुराहरू पालना गर्न जरुरी छ र ख्रिस्टमा उदाहरणीय जीवन जिउन जरुरी छ। रोमी 2:17 म पढ्न चाहन्छु। यसमा विशेष कस्तो जीवन हामीले जिउनु पर्छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। 17 भन्दछ, तर यदि तिमीहरू यहुदी हुँ भनी व्यवस्थामा भर परेर परमेश्वरको सम्बन्धमा घमण्ड गर्दछौ र उहाँको इच्छा जान्दछौ र व्यवस्थाबाट सिकाएका उत्तम कुराहरू मन्जुर गर्दछौ, तर यदि तिमीहरू यो निश्चय छ कि तिमी अन्ध अगुवा हौ, अन्धकारमा हुनेहरूलाई ज्योति हौ, मूर्खहरूलाई सुधार्छौ, अपरिपक्वहरूलाई शिक्षा दिन्छौ, किनभने व्यवस्थामा नै सम्पूर्ण बुद्धि र सत्यता प्राप्त गरेका छौँ। यसरी जब तिमीहरू अरूलाई सिकाउँछौ त के आफूलाई चाहिँ सिकाउँदैनौ? तब तिमीहरू चोरको विरुद्ध प्रचार गर्छौ, के तिमीहरू आफै चोरी गर्छौ? तिमीहरू जसले व्यभिचार नगर्यो भनेर भन्छौ, के तिमीहरू आफै व्यभिचार गर्छौ? तिमी जो मूर्ति घिनाउँछौ, के तिमीहरू आफै मूर्तिहरू मन्दिरहरू लुट्छौ? तिमी जो व्यवस्थामा घमण्ड गर्छौ, के व्यवस्था उल्लङ्घन गरेको परमेश्वरको आदर गर्छौ? र प्रश्न भनिएको छ कि प्रश्न गरिएको छ हामीलाई, जुन कुरा हामी सिकाउँछौँ, जुन कुरा हामी अरूलाई सिकाउँछौँ, तर हामी आफै ती कुराहरू गर्दछौँ। व्यभिचार नगर, तर हामी आफै व्यभिचार गर्दैछौँ। चोरी नगर, हामी फेरि आफै व्यभिचार गर्दैछौँ, चोरी गर्दैछौँ, होइन, गलत कुराहरू गर्दैछौँ भनेपछि ती कुराहरू गलत हो र ती कुराहरूले पनि ख्रिस्टको बदनाम गरेको भन्ने कुरा हामी यो पदमा पाउँदछौँ। त्यसकारण आज ज्योति भई जिउनु एकदम जरुरी छ। अरूले स्वाद दिएर एउटा नुन भई जिउन जरुरी छ। ख्रिस्टमा एउटा उदाहरणीय भइकन जिउन पनि जरुरी छ। त्यसकारण आजको वचनबाट हामी यही बुझ्न सक्छौँ कि हामी ज्योति भई जिउन जरुरी छ। एउटा नुनले जस्तै स्वाद दिएर परमेश्वर को महिमा अरू व्यक्तिले देखुन्, हाम्रो उदाहरणीय जीवनहरूले देखुन्, ख्रिस्टमा चाहिँ यस्तो जीवन जिउन सकिन्छ भन्ने कुराहरू देख्न एकदम जरुरी छ। म यो उत्साह दिन चाहन्छु तपाईँहरूलाई कि हामी चाहिँ उदाहरणीय भई जिउँ र ज्योति भएर जिउँ, नुन भइकन जिउँ, जसले गर्दा परमेश्वरको महिमा हुनेछ। आमेन।